अहिले पनि कस्तो गाह्रो भइरहेछ क्या मलाई चाहिँ।
सबै मेरो कारणले भएको हो यो।
तर हस्पिटलमा पनि कति दौड्यो नि त हामी, तर विषय भएन त के गर्नु।
कतिजनासँग सङ्गत पनि गरेको, साथ छोडेर पनि गएँ होइन।
झाँक्रीकोमा कति दौड्यो हामी, त्यो बेला पनि भएन।
के कसो मैले बुझ्नै सकिनँ क्या। हेलो नमस्ते, लासो थापुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि मैले चाहिँ आज भ्लग बाहिरबाट नै स्टार्टिङ गरिरहेको छु, छोरी र म। अनि म चाहिँ के भन्न चाहन्छु भने काठमाडौँ आएको लगभग 3 वर्ष जति बढी भइसक्यो कि। अब काठमाडौँकै बारेमा अलिकति कुरा गर्न चाहन्छु। छोरी त्यस्तो गर्नुहुन्न त। कति राम्रो मान्छे भेटियो होला, कति नराम्रो मान्छे भेटियो होला, कतिजनासँग सङ्गत पनि गरेँ, कतिजनासँग अब साथ छोडेर पनि गएँ होइन। सो त्यही हो, काठमाडौँ सहर भनेको अलिकति दुःख लाग्छ काठमाडौँतिरको सङ्घर्षहरू सम्झिँदाखेरि पनि। अनि आज चाहिँ हामी बाउ छोरी यता बाहिर आएको छु। म रातिको बारेमा अलिकति कुरा गर्न चाहन्छु। सानो बस्नुहोस्। अनि रातिबाट चाहिँ 12 बजे, 12:30, 1 बजीबाट चाहिँ मुनालाई यति गाह्रो भयो कि यति गाह्रो भयो। अनि ऊ चाहिँ अहिले सुतिरहेको छ, रातभरि सुत्न सकेको छैन कि दुखाइको कारण। अब के कसो मैले बुझ्नै सकिनँ कि, सबै मेरो कारणले भएको हो यो। अब बिरामी भएर सुतिरहेको छ अहिले चाहिँ उनीहरू।
उता चाहिँ छोरीले बस्न दिएन, मम्मीले रोकको चाहिँ भएर चाहिँ म चाहिँ फर्केर आएँ। हिजो राति पनि अब मुनालाई गाह्रो भइरहेको थियो, तर पनि उसले अब उसको बानी बच्चाहरूको बानी त्यही त हो नि, आमा खोजेको खोजे होइन। अनि मुनालाई यति गाह्रो भइरहेको थियो, यति गाह्रो भइरहेको थियो, तर पनि अब बच्चालाई त बेला बेलामा उसले दुध खोज्छ नि त, दुध खान खोज्छ नि त। अनि गाह्रो भएर के गर्नु, अब आमा भएपछि त आमा बन्न धेरै सजिलो छैन नि त, लास्टै गाह्रो छ। त्यही हो, अहिले चाहिँ सुतिरहेको छ यता मुना। छोरीले भोक लागेछ अनि छोरी पनि अहिले सुताउँदैछ। अब सुत्छ सुत्दैन। हिजो पनि रातभरि रोएर हैरान के दुईजना नै, एउटा यहाँदेखि कम्मरदेखि तल च्याप्पै समाएर खुट्टाहरू यसरी हल्लाउन नसकिने गरी नै हिँड्न नसकिने, टोयलेटमा समेत जान नसक्ने गरी के दुखेको रे भनेर।
के भयो?
मुना के गर्दै? ओह यो त उठा के उठा अब सानो के भयो? अनि तिमी पनि कति, अनि तिम्रो मम्मीले के खाएको छैन त? के भयो? तिम्रो मम्मीले के खाएको छ? के खाएन? हामी उता गएर केहीछिन भुलाउँछु, 1 घन्टा जति 2 घन्टा जति भुलाउँछु भनेर गएको, कहाँ मान्छ त। ऊ यस्तो छ भोकै। ऊ पनि छोरी पनि बिरामी, आमा पनि बिरामी के। खासमा के भएको भने म चाहिँ भन्छु कि उठ न उठ, उठाइरहिदेऊ न। अनि तिमी सुतेको सुते गरेर त झन् दुख्छ नि त मुना। उठ त उठ। हामी चाहिँ अस्ति 2 दिन भयो, हामीलाई त थाहा थिएन नि त, उता महाकालबारी खोलातिर उयो के भन्छ नारायणटार कि के भन्छ नि, यो पुल छ नि उता नारायणटार पुलतिर भन्दा अलिकति यतातिर चाहिँ मान्छेहरू जलाउने ठाउँहरू रहेछ। त्यहाँतिर कति मान्छेहरू मरेको पनि हुन्छ अरे के, बगाएर ल्याएको, कहिले त्यहीँनिर मर्ने मान्छेहरू पनि हुन्छ अरे। अनि हामीलाई पनि यहाँ तलतिरको दिदीहरूले भन्नुभएको थियो, बच्चाहरू लगेर चाहिँ त्यहाँनिर जानै हुन्न अरे के। हामीलाई त थाहा थिएन नि त, हामी अस्ति न दुईचोटि गयो, अनि त्यसपछि हिजो अस्ति 2 दिन भयो के। त्यहाँ गएदेखि चाहिँ नानी चाहिँ त्यहाँबाट आएर यहाँ आएर रातभरि सुत्न सकेन क्या, रातभरि सुत्न सकेन। अब मान्छेहरू भन्छ नि त अहिलेको समयमा पनि अब भूत प्रेत भन्ने चिजको विश्वास गर्नुहुन्न, केही हुँदैन भन्नुहुन्छ। तर पनि मुनालाई झन् कति गाह्रो भयो। मुनालाई चाहिँ हिजोबाट मात्र हो, अनि छोरीलाई अस्तिबाट भएको हो।
त्यहाँ गएदेखि चाहिँ अनि छोरीलाई यता झाँक्रीकोमा पनि देखाएर आएँ। अहिले चाहिँ अलिकति सन्चो भएको हो कि बिहान बिहान फेरि ऊ पनि रातभरि रुएरै बस्छ। अनि मुनालाई हिजोबाट पुरै खुट्टाहरू चलाउन नसक्ने अनि दुख्यो। हुन त उसको पहिलादेखि त्यही भएको कि, पहिलादेखि त्यही खुट्टा दुख्ने समस्या, कम्मरदेखि तल दुख्ने पहिलादेखिको समस्या तपाईँहरूलाई पनि थाहा छ होला। हाम्रो पहिलातिरको भ्लग हेर्नु भएको छ भने चाहिँ। अब उठेर अब खाजा खाऊ, ठिक हुन्छ नि त। खाजै खाएको छैन कसरी ठिक हुन्छ।
म चाहिँ रातभरि सुत्न नसकेर भर्खरै उठेँ। यो 2 दिन अगाडि चाहिँ नानी बिरामी भएर रातभरि सुत्न दिएको थिएन। झन् त्यही माथि हिजो बेलुका चाहिँ नानी सुते पनि म सुत्न सकेन। नानीले चाहिँ रातभरि दुध खोजेको खोजै गर्छ, दुध खोजेको खोजै गर्छ, सुत्नै दिँदैन भनेको। यस्तो अहिले पनि कस्तो गाह्रो भइरहेछ क्या मलाई चाहिँ, खुट्टाहरू दुखेर यहाँ कम्मरदेखि मुनि दुख्ने होइन। के भएको के भएको, अब पहिला पनि त्यस्तै हुन्थ्यो मलाई। घरमा हुँदाखेरि पनि म भर्याङ राति सुतेर बिहान उठ्दा भर्याङ पनि झर्न नसक्ने हुन्थ्यो कि
तर हस्पिटलमा पनि कति दौड्यो नि त हामी रुएर चाहिँ।
होइन। कस्तो गाह्रो भएको भनेको मलाई त।
तिमी हस्पिटलमा पहिला हस्पिटलमा पनि लगेको हो नि त उसलाई। हस्पिटलमा लग्दा पनि अब केही रोग छैन भन्छ। अनि त्यो मालिस गर्ने त्यो तेलहरू त ल्याएको हो नि त हामीले त, तर बिसेकै भएन त के गर्नु। झाँक्रीकोमा पहिला नानी हुनुभन्दा अगाडि झाँक्रीकोमा कति दौड्यो हामी, त्यो बेला पनि भएन।
अनि कस्तो दुख्छ क्या, अनि दुखेर बस्नै सकिँदैन, गाह्रो हुन्छ। अनि त्यही भएर म त हिँड्नै नसकेको हिजो बेलुका त, बेलुका रातभरि दुखेर दुखेर। तर मलाई चाहिँ त्यो ऊ लाग्दैन, म पहिलादेखि नै त्यस्तो भएको कारणले अस्ति त्यहाँ गएर त्यस्तो भएको भनेर चाहिँ लाग्दैन। नानीलाई चाहिँ सेम त्यहाँ गएरै त्यस्तो भएको हो।
नानी चाहिँ त्यहाँ गएर त्यतातिर गएर चाहिँ बिरामी भएको कि।
नानीलाई चाहिँ हिजो फुक्न पनि लगेँ मैले। अहिले चाहिँ मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर चाहिँ भ्लगहरू झन् अस्तिदेखि ल्याउन नसकिरहेको थियो। झनै खै बाहिरतिरै जान पाएको छैन।
आजबाट झन् बाहिरतिर जानुपर्छ भनेको।
म त रुमबाट निस्केको पनि छैन हिजोदेखिको। रातभरि सुत्न नसकेर कस्तो गाह्रो भइरहेछ क्या मलाई चाहिँ। अनि पहिला बिहे गरेर नानी हुनुभन्दा अगाडि गाउँमै बस्दाखेरि पनि यस्तै भएर म काठमाडौँ आएको चेकअपको लागि।
नानीले झन्
सबैजनाले भन्नुहुन्छ हस्पिटल जानु त्यस्तो गर्नु भन्नुहुन्छ, तर म अगाडि नै पनि गएको हो। त्यहाँ गएर नसा सम्बन्धीको होला सायद भनेर खुट्टा मुनि दुख्दाखेरि त नसा सम्बन्धीको होला भने त्यहाँ पनि गयो होइन। हेल्पिङमै गरेको, हेल्पिङमै दुईचोटि चेकअप गरिसक्यो। अनि त्योभन्दा पछि हुँदाखेरि पनि फुल बडी चेकअप गरेर हेर्ने भनेर हेर्नुभयो। यहाँभित्र पाइप साइप के के हालेर समेत हेरिसक्यो, के भएन मलाई चाहिँ। खै के भएको के भएको, अब हस्पिटल गयो रोग के देखिँदैन। अनि अस्ति नै पनि यस्तै भएको कि मलाई अस्ति नै पनि। अनि सबैजनाले चाहिँ राम्रो ठाउँ कहाँ जान्ने ठाउँ गएर एकचोटि हेर्नु भन्नुभएको थियो। अनि यहाँतिर फेरि त्यस्तो जग्गा ठाउँतिर देखाउन नजानु भन्नुहुन्छ कि घरमा आमा बुबा सबैजनाले। त्यही भएर अस्ति नै केही गरेन अनि हरायो। फेरि हिजोदेखि त्यस्तै गाह्रो भइरहेछ मलाई चाहिँ। यतातिर जाने ठाउँ पनि थाहा छैन हामीलाई।
हस्पिटलमा मात्र धाएर पनि हुँदैन कि, झाँक्रीकोमा पनि
हस्पिटलमा गयो पैसा मात्र खेरो कि पैसा मात्र खेरो।
त्यही हो, गाह्रो छ। झन् नानी अस्ति बिरामी भएकोदेखि झन् गाला यत्रो यत्रो भएको मान्छे अहिले ऊ सट्टै घट्यो अहिले।
ल तपाईँ आफै भन्नु न।
अब के गर्नु त, चिजबल चाहिँ खाइरहेछ। बुबु पुगेन पो, अब बाहिरको चिज खोज्छ नि त उसले त। भरि दुख्यो भनेर खुट्टा मिच्छ, कहिले ढाडमा मिच्छ, कति म रातभरि त्यस्तो गरेर बसेँ कि। झन् त्यसमाथि छोरी रोको रोकै, सानो बस्नु न उता, छोरी रोको रोकै भएर गाह्रो भएको। अब त उठेर हिँड्ने बानी गरौँ न सरासर।
अनि यो के भएको मेरो, यो चल्ने यसरी हिँड्दाखेरि चल्नु पर्ने यहाँतिरै दुख्छ, यो तिख्रा तिख्रा हिँड्नै मिल्दैन यो ढाड।
हो त्यही त, अब हिँड्ने बानी गर, तलमाथि यहाँ भर्याङमा मात्र तलमाथि गर, ठिक हुन्छ नि त। हिँड्ने बानी गऱ्यो भने त सजिलो हुन्छ क्या।
अनि हिजो बेलुका त चल्नै सकेन त। अनि यो मात्र के, यो पछाडिको ढाड मात्र कति दुखेर।
त्यति बेलादेखि सुतेकै छैन।
झनै नानी पनि बिरामी, आमा पनि बिरामी, गाह्रो हुँदो रहेछ क्या झन् यस्तो हुँदाखेरि। बाउसँग फिटिक्क ऊ गरे पो त बिरामी हुँदा त आमासँगै झुन्डेको झुन्डै गर्छ, मैसँग झुन्डिन्छ, मम्मी भन्छ छिन छिनमै दुध खोजे खोजै गर्छ, खोजे खोजै गर्छ। कति गाह्रो हुँदो रहेछ क्या। जतिसुकै बिरामी भयो भने जेसुकै पनि यसलाई हेरेको हेरै गर्नुपर्छ। यही बिरामी झन् बल्ल बल्ल अलिअलि खेल्न थाल्यो यो चाहिँ भर्खर। ज्वरो पनि आएको थियो अस्ति त उसलाई, त्यहाँ हिजो हेर्न गएको सातो पनि गएछ अरे, के के भन्नुभएको थियो। आज बिहान ल्याउनु भनेको थियो, कम भएन भने उसलाई त कम भयो। मलाई पनि त्यहाँ हेरिदिन्छ होला त कि हेर्नु।
खै के त बच्चाहरूलाई मात्र कि गाह्रो छ आमा बन्न पनि। अहिले चाहिँ खाना पाकिसक्यो। मैले चाहिँ तरकारी बनाएन है साथीहरू। तरकारी चाहिँ आज चाहिँ मैले गाउँबाट ल्याएको, यो के भन्छ, यो साग सुकाएर बनाउँछ नि, यसको नामै के हो मलाई त थाहा नै छैन। यो तेलमा भुट्दैन कि, यो चाहिँ सिधै पानी उम्लेर अनि हाल्नुपर्ने हुन्छ। हाम्रो तामाङ भाषाबाट चाहिँ सोङ्गन भन्छ। अब यही पकाइदिएँ आज चाहिँ मैले। खाना पनि थोरै मात्र पकाएँ, खाना उसले धेरै खाँदैन, छोरीले खाँदै खाँदैन झन् यसले। छोरी सानो यता आऊ, बाबालाई साथी आउनु न। उसको के के खानेकुराहरू कहाँ कहाँ फाल्छ। यता आउनु, आमा खाने आऊ। कहाँ गयो? यो चाहिँ अब मुनाको लागि खाना पस्क्यौँ, डाडुले पस्किदिएँ है। मैले त, मलाई त खाना खाने मनै छैन आज। ल मुना छोड छोड, यति भए पनि खाइदेऊ न अब। आऊ सानो आऊ, तिमी पनि खाने हो? तिमी पनि खानुहुन्छ? यस्तो छ फेरि तरकारी। मुना उठ न, उठ ल, आऊ त म छोरीलाई पनि पस्किन्छु। तिमी हात धुने थाल यतै ल्याइदिउँ। ल छिटो उठ नि त सानो, आमा ल्याउँछु। हस् हस् भन, हस् भन्नु, हस् भन्नु न, म ल्याउँछु। हस् उठ ल। यो चाहिँ हाम्रो मेथी अनि त्यो लसुन पड्काएर नानीलाई पनि लाउन मिल्छ अनि उसलाई पनि लाउन मिल्छ भनेर हामीले यसरी राखेको थियो बोतलमा। सानो ल मम्मीलाई त्यति लाउने आउनुहोस्। सबभन्दा बढी चाहिँ उसले कहाँ दुख्छ भने ऊ यस्तोमा रे कि कहाँ यस्तोमा कि कता भनेको यस्तोमा।
यसमा हो, यसमा हो, त्यसपछि यसमा हो, त्यसपछि यसमा हो।
ल मुनाको लागि आमा पहिला झन् कति रातभरि के रातभरि त्यस्तै गर्नुपर्ने।
अहिले चाहिँ त्यस्तो पेटहरू पोल्ने त्यस्तो चाहिँ हुँदैन, खुट्टा मात्र दुख्छ ट्याम ट्याममा ट्याम ट्याममा ट्याम ट्याममा अस्तिदेखि नै दुखिरहन्थ्यो।
यस्तो गर न सानो, यस्तो गर्नु, त्यति लाउनु मम्मीलाई। यो फाल्नु न, त्यति लाउनु।
हप्तामा एकचोटि त ट्याम ट्याममा दुखिरहन्थ्यो, तर हिजो चाहिँ एकदमै धेरै नै दुख्यो कि मेरो। बिहान उठ्दा हिँड्न समेत नसक्ने अवस्था भएको म। अब के कारणले हुन्छ, नसाहरू खुम्चिएको भनौँ भने त हस्पिटल जाँदा भन्नुपर्ने पहिला
नसाले होइन कि यहाँ लाउन सानो। अब यस्तो गर्नु मम्मीलाई, मलाई चाहिँ लागिरहेको छ
भित्रको हड्डी हड्डी दुखेको हुन्छ क्या, त्यहाँको यहाँको यहाँ यस्तोको।
कमजोरीले पनि होला कि न। सानो नलाउनु पुग्छ। अब
कमजोरीले भए पनि जहिले नै दुखेर बस्दैन नि, झन् हिजोबाट धेरै नै भयो।
ल त्यति लाउनु, यहाँ लाउनु, यहाँ यस्तो गर न, यहाँ हजुर
खोइ यहाँ आउँदा सु गरेको क्या उसले, सु गर्यो। यहाँ आउनुहोस् त, ममाले हेर्छ आउनु।
गरेको हो, टी सर्ट समेत खिचेको। बाबालाई त्यति लाउने हो, बाबालाई लाऊ तिमीले।